नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
केही दिन अघिदेखि अविरल वर्षाले बाढीग्रस्त बनाएको पूर्वी तराईमा प्रकोपजन्य स्वास्थ्य समस्या नरहोस् भनेर स्वास्थ्य शिविर सञ्चालन गर्न थालिएको छ। बाढीग्रस्त क्षेत्रहरूमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले स्वास्थ्य शिविर सञ्चालनमा ल्याउन थालेका हुन्। विशेष गरी बाढीले क्षति पुर्याएका स्तरहरूलाई मध्यनजर गरी स्वास्थ्य शिविर सञ्चालन गर्ने क्रममा बाढी पीडितहरू बसोबास गर्दै आएका अस्थायी शिविरहरूमा समेत स्वास्थ्य शिविर सञ्चालन गर्न थालिएको छ। बाढीका कारण फैलिन सक्ने प्रकोपजन्य स्वास्थ्य समस्या नफैलियोस् तथा विस्थापितहरूलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालनमा ल्याउन थालिएको पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर विष्णु केसीले जानकारी दिए। उनले विस्थापित बसोबास गर्दै आएका अस्थायी शिविरहरूमा स्वास्थ्य परीक्षण र औषधि सहितको स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको बताए। पूर्वका धेरै स्थानहरूमा पशु मरेकाले तिनीहरूका कारण स्वास्थ्य समस्या नफैलियोस् भनेर मरेका पशुहरूको व्यवस्थापन गर्ने काम पनि भइरहेको समेत निर्देशक केसीले बताए।
पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, पूर्वी तराईमा आएको बाढीका कारण पूर्वी तराईको 5वटा जिल्लाको अधिकांश क्षेत्र डुबानमा परेको छ। निकै ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ भने लाखौँ सर्वसाधारणहरू विस्थापित भएको छन्, अरबौँको क्षति भएको छ। विशेष गरी झापा, मोरङ, सुनसरी, सिरा र सप्तरीका अधिकांश क्षेत्र डुबानमा पर्दा यही क्षेत्रबाट जनधनको क्षति भएको छ। यही सन्दर्भमा सहकर्मीहरू नवीन पाण्डे र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाली सेना सदैव मुलुकको सार्वभौमसत्ता रक्षाका लागि अहोरात खटिने राष्ट्रिय सेना हो।
नेपाली सेनाले आफ्नो सक्रियतामा विभिन्न स्थानबाट
नेपाली सेनाले राज्यले तोकेको दायित्वलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। अन्य सुरक्षा निकायको तुलनामा जनसम्पर्कमा कम मात्र उपस्थिति देखिने नेपाली सेनाले देश र जनताको रक्षाका साथै सामाजिक तथा मानवीय सेवाको क्षेत्रमा पनि उल्लेखनीय काम गर्दै आएको छ।
नेपाली सेनाले आफ्नो सक्रियतामा विभिन्न स्थान
हरेक किसिमको प्रकोप र विपदको समयमा जनताका लागि सेनाले महत्त्वपूर्ण सहयोग गर्ने गरेको छ। बाढी पहिरो, भूकम्प, आगलागी जस्ता प्रकोपको समयमा नेपाली सेनाले उद्धार, खोज, रोकथाम र पुनर्स्थापनाका क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको देखिन्छ। पूर्वी नेपालमा समेत हुने गरेका प्रकोप र विपदको समयमा नेपाली सेनाले उल्लेखनीय योगदान गर्ने गरेको देखिन्छ। पूर्वी नेपालमा हुने यस्ता प्रकोप जन्य विपदका समयमा नेपाली सेनाको पूर्वी पृतना मुख्यालय र त्यस अन्तर्गतका निकायहरूले तत्कालीन अवस्थामा गर्नुपर्ने उद्धार, खोज, रोकथाम र पुनर्स्थापनाका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन्। पछिल्लो पटक साउन अन्तिम साता अविरल वर्षाका कारण आएको बाढीले जसरी पूर्वी तराईका झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहालाई प्रत्यक्ष प्रभाव पारेको छ, यो विपदको समयमा समेत नेपाली सेनाले पूर्वी पृतना मुख्यालयले तत्कालीन समयमा उद्धार तथा खोज कार्यलाई प्राथमिकतामा राखेर काम गरेको छ। सो समयमा उद्धार कार्यमा सेनाको सहयोग उल्लेखनीय रूपमा गरेको छ। सेनाले दुईवटा हेलिकप्टर, मोटर बोट, डुङ्गा लगायतको प्रयोग गरी बाढीबाट प्रभावितहरूको उद्धार कार्य गरेको छ। हवाई मार्ग, जलमार्ग र स्थल मार्गबाट सेनाले पूर्वी तराईमा मात्रै बाढीका कारण जोखिममा परेका 2000 बढी सर्वसाधारणलाई सकुशल उद्धार गरेको छ। बाढीको कारण पूर्वका झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहा जिल्लालाई नराम्ररी प्रभावित बनाएको छ। बाढी प्रभावित क्षेत्रमा सेनाले उद्धार गर्ने र बेपत्ताहरूको खोज कार्य मात्र गरेको छैन। बाढीबाट प्रत्यक्ष प्रभावित भई घरबार विहीन भएर विस्थापित भएकाहरूको बगाएको र पुरिएको सामान र भौतिक संरचनाहरू निकालिदिने र बाढीका कारण मरेका पशु चौपायाहरू निकालेर उनीहरूको व्यवस्थापन गर्ने काममा पनि सहयोग गरिरहेको छ। त्यसैगरी सेनाले विस्थापितहरूका लागि प्रारम्भिक राहत वितरण गर्ने, उनीहरूको अवस्थाको बारेमा जानकारी लिएर समस्या समाधानका लागि माथिल्लो निकायमा जानकारी गराउने र बाढीग्रस्त क्षेत्रमा रोग फैलिन नदिन र बिरामी परेकाहरूका लागि स्वास्थ्य शिविर आयोजना गर्ने अभियान पनि सुरु गरेका छन्।
सहायक रथी भरत पाठक, त्यसै गरी सप्तरीका प्रमुख जिल्ला अधिकारी लगायतका।
यस क्रममा नेपाली सेनाको पूर्वी पृतना मुख्यालयले फिल्ड अस्पताल समेतलाई परिचालन गरी मोरङ, सुनसरी र सप्तरीका विभिन्न क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण सुरु गरेको छ। विपदको अहिलेको समयमा सेनाले पूर्वी पहाडी क्षेत्रमा रहेको आफ्नो जनशक्तिलाई समेत तराई झारेर बाढी प्रभावित क्षेत्रमा परिचालित गरेको छ। पूर्वाञ्चलका क्षेत्रीय प्रशासक राजेश्वर मान सिंह, सेनाका पूर्वी पृतनापति उपरथी गौरव तण्डुल र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूका साथै अन्य सुरक्षा अधिकारी र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले प्रारम्भिक राहत वितरण र स्वास्थ्य शिविरमा उपस्थित भएर बाढीग्रस्त क्षेत्रका पीडितहरूको वर्तमान अवस्था बुझ्ने काम पनि गरेको छ। हुन त पीडितहरूका लागि वितरण गरेको यो राहत र स्वास्थ्य सेवा उनीहरूका लागि पर्याप्त त छैन, तर पनि सेनाको सक्रियतामा भएको बाढी पीडितहरूको उद्धार र खोजी कार्य, प्रारम्भिक राहत व्यवस्थापन र वितरण र स्वास्थ्य शिविरहरूबाट उनीहरूका लागि केही सहयोग पुगेको सर्वसाधारणको प्रतिक्रिया छ। बाढीको समयमा खोज, उद्धार तथा पुनर्स्थापनाका काममा नेपाली सेनाका पूर्वी पृतनापति उपरथी गौरव तण्डुल, सहायक रथीहरू भरत पाठक र नैनराज दाहाल, सुवज गणका गणपति लक्ष्मीभक्त श्रेष्ठ, डाक्टर सुमना थापा लगायतका सेनाका अधिकारीहरूको सक्रियता रहेको र अहिले पनि राहत वितरण र स्वास्थ्य शिविरहरू सञ्चालनमा विशेष सक्रियता देखाएका छन्। अहिले बाढीले जनजीवन प्रभावित भइरहेको समयमा सेनाको पहल प्रशासनीय तथा अन्य सुरक्षा निकायका उच्च पदाधिकारीहरूले बाढीले पुर्याएको क्षति, पीडितको अवस्था, आवश्यकताका विषयमा समेत जानकारी हासिल गर्ने काम गरी प्रारम्भिक राहत उपलब्ध गराउने काम गरिँदै आएको छ। नेपाली सेनाले बाढी प्रभावित क्षेत्रमा राहत वितरण गर्नेदेखि लिएर स्वास्थ्य शिविर सञ्चालनमा जुन भूमिका निर्वाह गरेको छ त्यसलाई निरन्तरता दिने बताएको छ। बाढीले पूर्वको सबैभन्दा ठूलो विराटनगर विमानस्थल प्रभावित बनेको थियो। विमानस्थलमा बाढीले बगाएर ल्याएको लेदो जमेकोले उडान तथा अवतरणमा समस्या आएपछि नेपाली सेनाको पूर्वी पृतना मुख्यालय र सूर्यदल गण लगायतका सुरक्षा निकायको सक्रियतामा विमानस्थलको सफाई गरी शनिबारबाट विमानस्थल सुचारू गरिएको छ।
त्यो भएकोले हामीले उहाँले अनुरूप सिडिओ कार्यालय मार्फत अब हरेक निकायले आफ्नो आफ्नो तर्फबाट गर्दाखेरि त्यसपछि।
पूर्वाञ्चलका क्षेत्रीय प्रशासक राजेश्वर मान सिंह र सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपालराज पराजुली लगायतका प्रशासनिक व्यक्तिहरूले पनि विपदको अहिलेको समयमा सेना लगायत सुरक्षा निकायको सक्रियताको प्रशंसा गरेका छन्। बाढी प्रभावित भएर सरकारसँग राहत पुनर्वासका लागि याचना गरिरहेकाहरूले पनि सेना र अन्य सुरक्षाकर्मीहरूले विपदको अहिलेको समयमा देखाएको सक्रियताको तारिफ गरेका छन्। तर स्थानीय तहमा भएको स्रोत साधन र जनशक्तिबाट बाढी प्रभावितहरूको उद्धार र खोजी, प्रारम्भिक राहत वितरण र स्वास्थ्य शिविर सञ्चालन जसरी भइरहेको छ यति मात्र पर्याप्त छैन। विस्थापितहरूको स्वास्थ्यप्रति सचेत हुँदै उनीहरूलाई पुनर्स्थापना गराउने काममा सरकारवाला सबै पक्ष लाग्नु जरुरी देखिन्छ।
दर्शकवृन्द, जसरी यो बाढीले निकै ठुलो जनधनको क्षति पुर्याएको छ, पूर्वी तराईको पाँचवटा जिल्ला डुबानमा परेको छ भने विभिन्न पहाडी जिल्लाहरूमा पहिरोको कारण त्यहाँ निकै ठुलो क्षति भएको छ। विशेष गरी यसरी निकै ठुलो जनधनको क्षति भइरहँदा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय प्रशासनको सक्रियतामा विभिन्न सामाजिक सङ्घ संस्थाहरू अहिले उद्धारको लागि राहत वितरण र अन्य यो व्यवस्थापनको काममा खटेको देखिन्छ। यही सन्दर्भमा के कस्तो क्षतिहरू पुगेको छ पूर्वी तराईमा र सरकारवाला निकायहरूले के गरिरहेका छन्, यही सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग लिएको प्रतिक्रिया लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
हेलिकप्टर मार्फत अहिले यो पूर्वी तराईको विभिन्न जिल्लामा क्षेत्रीय प्रशासक राजेश्वर मान सिंहको नेतृत्वको टोलीले अनुगमन गरेको थियो। यस क्रममा अहिले हामीसँग पूर्वाञ्चलका क्षेत्रीय प्रशासक राजेश्वर मान सिंह हुनुहुन्छ। हामी उहाँसँग अलिकति कुराकानी गरौँ। यो पूर्वी नेपालमा जुन बाढीले पाँचवटा जिल्लालाई निकै ठुलो समस्यामा पार्यो, विशेष गरी पाँचवटा जिल्लामध्ये सप्तरी जिल्ला बढी प्रभावित देखिएको छ। सप्तरी, सुनसरी, मोरङ लगायतको क्षेत्र प्रभावित देखिएको छ। यहाँहरू अहिले भर्खरै यो हेलिकप्टर मार्फत विभिन्न जिल्लाको भ्रमण गर्नुभएको छ। यो के देख्नुभयो आजको दिनमा आइपुग्दा पछिल्लो समयमा कस्तो छ?
सर्वप्रथम त जुन यो बाढी आयो, जुन 27 गतेदेखि 29 गतेसम्म अविरल वर्षा भएर जुन बाढी आयो, त्यसमा चाहिँ जुन उद्धारका कार्यको लागि जुन विभिन्न निकायबाट खटिएका सुरक्षाकर्मी तथा अरू विभिन्न निकायबाट खटिएकालाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसको सेकेन्ड फेजको रूपमा, दोस्रो चरणको रूपमा अहिले जुन विस्थापित भएका, जसको अब घरबारविहीन भएकाहरूलाई राहत वितरणको कार्यहरू भइरहेछ। त्यसको साथसाथै अब विभिन्न यो महामारी फैलिन सक्नेको स्थिति भएकोले अब त्यसको लागि हाम्रो सुरक्षा निकायहरूलाई, यो स्वास्थ्य निकायहरूलाई पनि हामी परिचालन गरेका छौँ। तर आज जुन यो 4-5 दिनपछि जुन आज यो जुन हवाई अनुगमन गर्दाखेरि अहिले पनि ठाउँ ठाउँमा डुबान भएकै छ। धेरै प्रभावित देखिएको भनेको सप्तरीमा छ अहिलेको हेर्दाखेरि, साथै यो मोरङको पनि केही भागहरू छन् अझ पनि। अब त्यस विस्थापित भएकाहरूलाई अब सकभर के अब समस्या छ त्यसको अब राहत पुर्याउने नेपाल सरकारको अब जे कार्यक्रमहरू छ त्यो हामी जिल्ला प्रशासन कार्य मार्फत हामीले कार्य अगाडि बढाइरहेका छौँ। त्यसमा
जस्तै यहाँले भने जस्तै पक्कै पनि यो प्रारम्भिक राहत वितरण त भइरहेको छ, तर यति मात्रै पर्याप्त छैन। उनीहरूलाई खाद्यान्न अभाव छ, लुगा लत्ता कपडाको अभाव छ, उनीहरू आफ्नो घर फर्किन चाहन्छन्। जुन अब अहिले घरबार विहीन बनेको छन्, उनीहरूको घर डुबानमा पर्यो, बगाएको अवस्थामा, सम्पूर्ण आफ्नो चाहिँ सम्पत्तिहरू चाहिँ गुमाएको अवस्थामा अब के गर्न सकिन्छ होला?
जुन विस्थापित भएकाहरूको लागि अहिले तत्कालको लागि केही संरक्षण गरेर कुनै सुरक्षित ठाउँमा राखिएछ, तर भविष्यमा तत्कालै त्यो बन्न नसकेको अवस्थामा कुनै अब हाम्रो सरकारी निकायबाट एउटा सुरक्षित ठाउँमा लगेर उनीहरूलाई त्यहाँ व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। र प्रारम्भिक यो जुन राहत अहिले वितरण भएकै छ, जस्तै मृत्युलाई 2 लाख नेपाल सरकारले घोषणा गरेकै छ, त्यो चाहिँ सिडिओ मार्फत अहिले त्यो जुन यकिन डेटा लिएर त्यसमा वितरण गर्ने कार्य भइरहेछ। र साथै अरू जुन खाद्यान्न कपडाहरूको पनि आवश्यक छ, विभिन्न निकायबाट अब सहयोग आएको छ, त्यो चाहिँ अब सकभर पीडितले पाओस् भन्ने हिसाबले जिल्ला प्रशासन कार्य मार्फतै वितरण गर्ने कार्य भइरहेको छ।
यो स्वास्थ्य शिविरहरूको आयोजनाको सवालमा चाहिँ के भइरहेको छ?
स्वास्थ्य सम्बन्धी यो हरेक जिल्ला स्वास्थ्य संस्थाहरू मार्फत यो हुन त अहिले क्षेत्रीय स्वास्थ्य निर्देशनालयले त्यो अनुगमन गरिरहेछ, तर जुन ग्राउन्ड लेभलमा परिचालन भएकाहरू हरेक जिल्ला स्वास्थ्यबाट स्वास्थ्यकर्मीहरू खटिएर त्यसको साथसाथै अरू धेरै अब यो जुन सुरक्षा निकायकाहरू पनि त्यसमा अब मेडिकल टिमहरू छ। यो अब सरकारी र सुरक्षा निकायका मेडिकल टिमहरू मिलेर कोअर्डिनेटेड रूपमा अब हुन सक्ने जुन महामारीलाई कसरी अहिले नै टाइमली हामीले चाहिँ विचार गरेर त्यसमा के न्यूनीकरण गर्न सक्छ त्योतर्फ लागिरहेछ। अब विभिन्न अब भनौँ अहिले पानीहरू पनि दूषित छन्, त्यसमा चाहिँ कसरी अब जनतालाई शिक्षित गर्ने, यो खालको पानी पिउनु हुँदैन, अब उमालेर पानी पिउनु, त्यो सबै कार्यहरू अहिले स्वास्थ्यकर्मी लगायत अरू अन्य निकायका व्यक्तिहरूले पनि त्यो भइरहेको छ।
यो निकै सङ्कटको अवस्था छ। विशेष गरी पूर्वी तराईको सवालमा कुरा गर्दा जे जति विस्थापितहरू छन्, प्रताडित भएका छन्, उनीहरूलाई सहयोग गर्ने सवालमा नेपाल सरकार र सरकारको निकायले जे जति गरिरहेको छ, हुन त यो पर्याप्त छैन भन्ने कुराहरू आइरहेको छ। अन्य सामाजिक सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय निकायहरूले पनि केही सहयोग गर्न चाहिरहेको छन्, तर यो एकद्वार प्रणालीको कारणले अहिले कतिपय अवस्थामा गाह्रो भयो भन्ने कुरो सुनिन्छ नि।
भने त्यो होइन, यो भविष्य त्यो पहिलाको जुन हाम्रो जुन एक्सपिरियन्स अनुसार राहत वितरण गर्दा सकभर हाम्रो चाहना के छ भने पीडित पक्षले पाओस् भन्ने छ। अब हरेक निकायले आफ्नो आफ्नो तर्फबाट गर्दाखेरि त्यसमा केही अब्जस पनि आउन सक्छ। त्यो भएकोले हामीले वान डोर प्रणाली अनुरूप सिडिओ कार्यालय मार्फत अब सिडिओ कार्यालय जो जो निकायलाई जिम्मा दिन्छ, अब त्यो नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ, विभिन्न निकायले गर्यो भने कमसेकम यो पीडित पक्षले चाहिँ राहत पाउँछ भन्ने हामीले आशा गरेका छौँ।
धन्यवाद।
Thank you.
पहाडी क्षेत्रमा रहेको जनशक्तिलाई पनि तराईमा अहिले जुन यो बाढीको प्रभाव परेको छ उनीहरूको उद्धारको लागि परिचालन गरेको छ। यही क्रममा हामीसँग पूर्वी पृतनापति गौरव तण्डेलजी हुनुहुन्छ, हामी उहाँसँग अलिकति कुराकानी गरौँ। नेपाली सेनाले अहिले विशेष गरी यो जुन यो तराईमा, पूर्वी तराईमा अहिले जुन बाढीबाट प्रभावित भएको अवस्थामा काम गरेको छ, यहाँहरूले गरेको काम के के हो बताइदिनुहोस्।
गत शुक्रबार साउन 27 गतेदेखि बेलुका 7 बजेदेखि अविरल वर्षा हुन थालेको थियो यो पूर्वाञ्चलमा र तत्पश्चात रातको 11 बजेदेखि विभिन्न खोलाहरू उत्तरबाट दक्षिण भएर बग्ने खोलाहरू र पूर्वबाट पश्चिम भएर बग्ने खोलाहरू पनि बढ्दै आएर सो खोलाहरूले यस पूर्वाञ्चलको झापा जिल्ला, मोरङ जिल्ला, सुनसरी जिल्ला, सप्तरी र सिराहालाई जलमग्न बनाउन सुरु गरेको थियो। त्यसै अनुरूप नेपाली सेनाको पूर्वाञ्चलको पूर्वी पृतना अड्डा नै आफै पनि डुबान परेको थियो 8 देखि 9 फिटसम्म र त्यस्तै थलाहा ब्यारेक मोरङमा रहेको सूर्यदल गण पनि डुबान परेको थियो। डुबानको बावजुद पनि हामीले आफ्नो सैनिकहरूको ज्यानको परवाह नगरी सैनिकहरू आफूलाई अलि न्यूनतम चाहिने सुरक्षाको लागि चाहिने सैनिकलाई राखेर सैनिक जम्मै बाहिर पट्रोलमा गस्तीमा निस्केर जनताको जीवधन रक्षाको लागि, जनताको रक्षाको लागि सब गस्तीमा निस्केको थियो र विभिन्न ठाउँमा चारै दिशामा पठाउँदाखेरि उनीहरूले रेस्क्यु र सर्चको अपरेसन सुरु गरेको थियो। तर रातमा प्रतिकूल मौसमको बावजुद बिजुलीको पनि कट अफ हुन थालेको थियो र टेलिकमको दूरसञ्चारको कम्युनिकेसन सिस्टम पनि कट अफ भएकोले बहुतै प्रतिकूल असर परिरहेको हुनाले रातमा त्यति असरदार काम हुन सकेन। भोलिपल्ट बिहान 5 बजेदेखि कारबाही सुरु गरेको थियो र त्यसरी जनताको जीवन रक्षा सुरु गर्न थालेको थियो र पूर्वी पृतना पुरै डुबानमा थियो, दक्षिणपट्टिको हाम्रो गणहरू पनि डुबानमा थियो र इटहरीको मुख्यतया सुनसरीको इटहरी, इनरुवा, भोक्राहा, पोर्ताहा यिनीहरू मुख्य गरेर डुबान परेको थियो। त्यस्तै झापाको सुरुङ्गा, केचन कवल र सप्तरीको हनुमान नगर, त्यसपछि पोर्ताहा, तिलाठी विभिन्न गाविस पुरै डुबान परिसकेको थियो र सिराहाको दक्षिणी भेग टोटल्ली डुबानमा थियो। त्यसरी डुबान परेको हुनाले भोलिपल्टदेखि फेरि तुरुन्तै सर्च एन्ड रेस्क्युको कार्यक्रम हुन थाल्यो र सो सर्च एन्ड रेस्क्युको गर्दा गर्दै हिजो छाडे अस्ति 30 गतेदेखि चाहिँ राहत वितरण, अब सर्च एन्ड रेस्क्यु उद्धारको कार्यक्रम हुँदै गरेपछि त्यसमा स्टेबिलिटी आइसकेपछि अबको फेज भनेको राहतको हो, किनभने त्यो तुरन्तै आवश्यक परेको जनतालाई परेको राहतहरूको लागि अस्ति 30 गतेदेखि राहतको वितरण सुरु गर्दै गर्दै यस हरिनगरा गाउँपालिका जुन चाहिँ दुईटा खोलाबाट घेरिएको गाउँपालिका हो त्यो पनि पुरा डुबानमा परेको छ र यहाँका व्यक्तिहरू ज्यादै नै दयनीय अवस्थामा रहेको हुनाले यहाँ चाहिँ हामीले आजको कार्यक्रम यहाँ राखेर यहाँ राहत वितरणको कार्यक्रममा सम्मिलित भएका हौँ।
यही क्रममा हामीसँग सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुली हुनुहुन्छ। हामी उहाँसँग पनि यस सन्दर्भमा अलिकति हामी कुराकानी गर्न गइरहेको छौँ। यो जसरी सुनसरीमा अहिलेसम्म 12 जनाले यो बाढीबाट ज्यान गुमाएको अवस्था, 5 जना बेपत्ता भएको अवस्था छ, यो हजारौँको सङ्ख्यामा विस्थापित भइरहँदाखेरि अहिले जसरी स्थानीय प्रशासनको समन्वयमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले उद्धार गर्यो, यो अहिले प्रारम्भिक राहत वितरण अभियान सुरु गर्नुभएको छ, यसको बारे अलिकति बताइदिनुहोस् न, के गर्नुभएको छ यहाँले?
अब हामीले तत्कालको लागि स्थानीय तहलाई परिचालन गरेर राहत वितरण गऱ्यौँ। सुरुमा सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, नेपाल रेड क्रस सोसाइटी, त्यस्तै गरेर अरू चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूको सक्रियतामा हामीले राहत वितरण गऱ्यौँ। त्यस्तै चाहिँ जिल्ला प्रशासनको अधीनमा भन्ने समन्वयमा रहेको क्षेत्रीय चाहिँ विपद व्यवस्थापन गोदाममा रहेको त्रिपालहरू 500को दरले प्रत्येक स्थानीय तहलाई हामीले 500को दरले 6000 त्रिपालहरू चाहिँ वितरण गऱ्यौँ। त्यस्तै गरेर रेड क्रसले उपलब्ध गराएका ब्ल्याङ्केटहरू, केही अरू टेन्टहरू ती पनि हामीले वितरण गऱ्यौँ। र अब चाहिँ अरू उद्योग वाणिज्य सङ्घले दिएको मैले भनिहालेँ। त्यस्तै अहिले चौधरी ग्रुपले चाहिँ आज बिस्कुट उपलब्ध गरायो हामीलाई 1100 कार्टुन लगभग त्यतिमा गराएको छ। 11वटा स्थानीय तह धरानदेखि बाहेक 2100 कार्टुनको दरले हामीले वितरण गऱ्यौँ। त्यही बिस्कुट पनि हामीले यहाँ लिएर पनि आएका छौँ। त्यस्तै गरेर मैले चाहिँ अब राहतको अहिले सरकारले घोषणा गरे अनुसार अब राहत मान्छेहरू त अहिले शिविरबाट फिर्कियो भन्नुको अर्थ त घरमा दोस्रो खानेकुरा छैन। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ चामल उपलब्ध गराउने खाद्य संस्थानबाट भनेको छ। आज 11वटा स्थानीय तहलाई 1 मेट्रिक टन 10,000 केजी चामल ढुवानी गर्न सजिलो, त्योभन्दा बढी ढुवानी गर्न मिल्दैन। एउटा ट्रकमा ढुवानी हुने जतिको हामीले कुपन उपलब्ध गराइसक्यौँ। अब उहाँहरूले आज भोलि गरेर आफ्नो पाएक पर्ने स्थानमा ल्याउनुहुन्छ। भोलि वितरण गर्दाखेरि हाम्रो कर्मचारीहरू, सुरक्षा निकायहरू त्यसको लगत राखेर अडियो भिजुअल रेकर्ड लिएर वितरण गर्ने व्यवस्था मिलाइएको छ र क्रमशः अब घर मर्मत सम्बन्धी कुराहरूमा पनि सरकारले प्रवेश गर्ने भनेको छ। अब त्यतातिर पनि प्रवेश गरेर जनजीवनलाई सामान्यतर्फ उन्मुख गराउनलाई हामी चाहिँ भरमग्दुर प्रयत्न गरेका छौँ। यसमा सञ्चारकर्मी साथीहरूको ठुलो अहम भूमिका छ र हामीले अस्तिको माननीय उपप्रधान तथा सङ्घीय मामला मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, वाणिज्य मन्त्रीज्यूको समेत उपस्थितिमा भएको विशेष बैठक, जिल्ला दैवी प्रकोप उद्धार समितिको विशेष बैठकमा सञ्चारकर्मी मित्रहरू जसले समयमै सूचना सम्प्रेषण गरेर थप धनजनको क्षति हुनबाट बचाउनु भयो, उहाँहरूलाई चाहिँ यो जिल्ला दैवी प्रकोप उद्धार समिति हार्दिक आभार व्यक्त गर्दछ, धन्यवाद व्यक्त गर्दछ भनेर प्रस्ताव पनि पारित भइसकेको कुरा यहाँहरू मार्फत हामी उपलब्ध गराउन चाहन्छौँ।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।